बस्टबहादुर बोगटीको छोरी अब न्यायाधीश भएछ, यसरी गर्ने, महिलामाथि चाहिँ हिंसा गर्ने, पीडित गर्ने, यस्तो फैसला सुनाउने भन्ने थियो। तपाईँ त्यसमा गलत छ भन्ने लाग्छ, विदुर नगरपालिकाको न्यायिक समितिले गलत निर्णय गरेको छ भन्यो भने तपाईँ आफ्नो ठाउँबाट उल्ट्याउन सक्नुहुन्छ, तर हामीले त्यो सही निर्णय गरेको थियो भनेर भन्यो र हामीले गृह मन्त्रालयमा न्यायिक समितिले यो दृष्टिकोणले चाहिँ काम गरेको हो भनेर पत्र पनि जिल्ला प्रशासनमा के अरे जिल्ला प्रशासन मार्फत हामीले पठाएका थियौँ। सकेसम्म विवादहरू आइसकेपछि कोठाभित्र अथवा इजलासमा मात्रै हामी फैसला गर्दैनौँ। यदि फैसला गर्नुपर्नेछ, मेलमिलाप हुन्छ भने त्यसलाई सहज ढङ्गले टुङ्ग्याउँछौँ। यदि फैसला गर्नुपर्नेछ भने फिल्डमा जान्छौँ, हेर्छौँ, स्थानीय विशेषता हेर्छौँ र त्यसलाई सधैँ सामाजिक न्यायको दृष्टिकोणले हेरेको छ। र हाम्रो अहिलेसम्म न्यायिक समितिको मेलमिलाप अथवा चाहिँ त्यो विवाद निरूपणमा अथवा फैसलामा कहिले पनि त्यहाँ राजनीतिक झमेलाहरू अथवा न्यायिक सदस्य अथवा संयोजक अरूको फरक फरक विषयवस्तुहरू कहिले पनि सामना गर्नु परेको छैन। यो आफैमा सुखद कुरा हो भन्ने लाग्छ। र सँगसँगै 100को हाराहारीमा निवेदनहरू आउँछन्, कतिपय दोहोरिन्छन् पनि। हालै मात्रै एकजनाको जग्गाको विवाद थियो, जिल्ला प्रहरी कार्यालयमा जानुभएको थियो, न्यायिक समितिमा जानुभएको थियो। मलाई भेट्छु भन्नुभयो, भेटे कुरा गरेँ, किन दुई दुईवटा ठाउँमा दिनुभएको त, जहाँ तपाईँलाई विश्वास लाग्छ जहाँ हुन्छ एक ठाउँमा दिनुभएको भए हुन्थ्यो भन्ने थियो। पछि उहाँ जिल्ला प्रहरी कार्यालयमा गएर आफ्नो समस्या समाधान गर्नुभएछ। हामीले त्यो मिलापत्र उपलब्ध लिएर आउनुहोस् भन्नुभयो, हामीले त्यसलाई चाहिँ क्लोजिङ गरिदियो। किनभने नागरिकलाई म जहाँ गएर मैले सहज रूपमा चाहिँ न्याय पाउँछु भन्ने अनुभूति गर्नुहुन्छ, त्यो उहाँहरूको राइटको कुरा हो, हामीले सम्झिनुपर्छ। त्यहाँ हाम्रो कार्यक्षेत्र यस्तो उस्तो भनेर हामीले त्यति धेरै भन्नुपर्छ जस्तो लाग्दैन। अर्को अहिले सिडिओ साहबले यहाँ भन्नुभएको थियो, एउटा कुरा मलाई मन पर्यो, सिफारिसको कुरा, जस्तै राजनीतिक आग्रह पूर्वाग्रह राखेर यो मान्छेको विवेकमा भर पर्ने कुरा पनि भयो। त्यो कुन क्षमताको मान्छे कुन पदमा पुगेको छ, त्यो आज हामी भन्यौँ नि कुन ढङ्गले कार्य सम्पादन गर्छ भन्ने व्यक्तिको ज्ञान, अप्पलता र सिपको कुरा पनि भयो होइन। हाम्रो विदुर नगरपालिकामा गत वर्ष वडा अध्यक्षकै विरुद्ध जो चाहिँ निर्माणसँग जोडिएको थियो, परेको थियो, वडा अध्यक्षज्यू रिसाउनु पनि भयो, किन म विरुद्ध पत्र काटियो भनेर। अब नागरिकले आएर वडा अध्यक्षको विरुद्ध दिइसकेपछि नकाट्ने भन्ने भएन, उहाँले कर्मचारीसँग चाहिँ बेसरी कराउनु भएछ। अनि कर्मचारीलाई केही पनि नभन्नुहोस्, न्यायिक समितिको संयोजक म भइसकेपछि यसमा केही कुराहरू मिलेको छैन भने म जवाफ दिन्छु भनेर भनेको थिएँ। र यो वर्ष पनि हिजो मात्रै अब गाउँ गाउँमा बजेटहरू पुगेका छन्, उपभोक्ता समिति निर्माणको कुरा छ, सबैभन्दा धेरै विवाद त्यहाँ पारदर्शिता भएन भन्ने उसमा अब आइसक्यो, निवेदन आइसक्यो, यो प्रदेशको बजेट रहेछ, उपभोक्ता समिति कोठामा बनाइयो भनेर आउनुभएको थियो। वडा अध्यक्षसँग सर्वप्रथम त फोन गरेर सोधियो र उहाँले भन्नुभयो अब यस्तो यस्तो भयो, यस्तै प्रचलन छ भन्ने हिसाबले कुरा गर्नुभयो। तर हामीले निवेदन लियौँ र त्यसको छलफल गरिराखेका छौँ र छलफल दुई पक्षबीच, जस्तै एक पक्षको कुरा सुनेर त्यहाँ केही पनि डिसिजन गर्दैनौँ, यस्तो आछ भनेर म चाहिँ जानकारी गराइदिन्छौँ र हामीले एक हप्तामा वडा अध्यक्षसहित त्यहाँका नागरिकहरूको कुरा राखेर जे हुन्छ समझदारी त्यो अनुसार गर्ने भनेर मैले विद्युतको प्र्याक्टिस पनि राखेँ। अर्को खानेपानीका मुद्दा अथवा विवादहरू यति गम्भीर ढङ्गले आइरहेका छन्, गाउँ गाउँमा परम्परागत मूलहरू सुक्दैछन् र तीव्र सहरीकरण अथवा गाउँबाट पानी ल्याउनु पर्ने यस्ता यस्ता चिज चाहिँ धेरै आइरहेका हुन्छ र त्यसको निरूपण पनि चुनौतीपूर्ण छ। कतिपय अवस्थामा भिड देखाएर पनि न्यायलाई प्रभावित पार्न सकिन्छ कि भन्ने उद्देश्यले पनि नगरपालिकामा त्यो विषयवस्तुहरू केन्द्रित रहेको हुन्छ। अब त्यो रहेको हुन्छ, तर हामीले भिड हेर्दैनौँ फिल्डमा जाँदाखेरि र कानुन पनि हेर्छौँ, कानुन नै नहेर्ने भन्ने कुरा भएन, तर व्यवहारिकता पनि हेर्छौँ। एउटा बुवाले हिजो विकास निर्माणको सन्दर्भमा आएर दिनुभएको थियो, त्यो बाटो पिच भयो भने म झुन्डेर मर्छु भनेर सुन्दै आउनुहुन्छ होइन। अनि त्यसपछि गएर के हो भनेर बुझ्दाखेरि चाहिँ कहिलेकाहीँ सिङ्गो गाउँ एकतिर एउटा व्यक्ति एकतिर भइराख्दाखेरि सम्पूर्ण संरचना चाहिँ सिङ्गो गाउँको कुरा सुन्नुपर्छ, त्यो मात्रै अल्टर भयो भनेर नसुनिदिने जस्तो र त्यहाँ वडा सदस्य अथवा निर्वाचित टिमबाट गाउँका हुने खाने मै हुँ भन्नेबाट चाहिँ तँलाई डोरीमा बाँधेर भए पनि यो बाटो पिच गरेर उसको जग्गामाथि ढल बनाउँदैछ, उसको जग्गामाथि कमसेकम उसलाई मनाउनु पर्ने होला, समझदारी गर्नुपर्ने होला र विकास निर्माणसँग ठोकिएका यस्ता विषयवस्तुहरू पनि छ। यसलाई सकेसम्म आफ्नो कार्यक्षेत्रभित्र नपरेका विषयवस्तुहरूलाई चाहिँ मौखिक रूपमा के हो भनेर पनि मिलाउने प्रयासहरू गरेको छ। बजार एरिया भएको हुनाले अलिकति बाटोघाटोको सन्दर्भमा व्यक्तिगत सम्पत्तिको उपयोगको विषय पनि एकदम चुनौतीपूर्ण छ र बजारको साइडमा चाहिँ कस्तो भने बुवाको पालामा सहरीकरण अथवा आवासीय क्षेत्रको रूपमा बाटो दिने, अहिले त्यसको मूल्य वृद्धि भइसकेपछि चाहिँ होइन कहाँ छ मेरो व्यक्तिगत जमिनमा चाहिँ सडक बनाउनु पाइन्छ भने सडक चाहिँ अवरोध गरिदिने, खालका समस्याहरू पनि न्यायिक समितिमा ठोकिन्छ। त्यसलाई पनि विदुरको सहरीकरण अथवा विदुरको सहरी भूभागको विशेषतालाई हेरेर न्यायिक समितिले निर्णय गर्छन् र कतिपय कुरा जिल्ला न्यायालयमा पनि त्यो जाने गरेको छ र केही प्रश्नहरू माथिबाट पनि उठेका छन् र सकेसम्म व्यवहारिकता र सामाजिक न्यायमा दृष्टिकोणले चाहिँ हेर्ने गरेको छ। यो छलफल र अन्तर्क्रियाकै भएको हुनाले अहिले सिडिओ साहबले एउटा ध्यान आकर्षण गराउनु भयो। अब मैले अलि त्यतातिर सोचौँ जस्तो पनि लाग्छ। म हरेक कार्यक्रममा पुग्दै गर्दाखेरि अलि कम बोल्छु र विशेष गरी समग्र नगरपालिकाको बारेमा जवाब दिनुपर्छ भन्ने त छैन, तर विशेष गरी उपप्रमुखको हैसियतले न्यायिक समितिको संयोजक, योजना अनुगमन समितिको संयोजक र महिला बालबालिका र ज्येष्ठ नागरिक र मल वितरण कृषि शाखाको चाहिँ बढी समन्वय गर्नुपर्ने, त्यसको बारेमा कार्य सम्पादनमा 100वटा प्रश्न नागरिकले अथवा जो कोहीले गर्छ भने पनि दिनको लागि तयार। म त्यो जहाँ पनि भन्छु र नागरिकहरूले प्रश्न पनि सोध्नु पाउनुपर्छ भनेर सोध्नुपर्छ। जति नागरिक सचेत हुन्छन् त्यति नै धेरै पारदर्शी शासन व्यवस्था हुन्छ भन्ने कुरामा हामीले त्यो विश्वास आत्मसात गर्नु पनि पर्छ। उहाँले भनेको एउटा कुरा के छ भने जनताको नागरिकको न्यायिक कुरा त हेर्नुहुन्छ व्यक्तिगत लेनको, तर तपाईँकै कार्यालयबाट भइरहेको अन्याय चाहिँ कसले हेर्छ भनेर भन्नुभएको थियो। यसबारेमा चाहिँ म अलि भएको छु र अलिकति छलफललाई लैजाउँला भन्ने सोच चाहिँ प्रेरणा पनि भएको छ। अस्ति त्यहाँ म हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घले चाहिँ एउटा कार्यक्रम पनि गरेको थियो, दुई तिनवटा बुँदाहरू, किनभने मान्छे भइसकेपछि सबै चिज सिकिन्छ भन्ने होइन, काम गर्ने क्रममा नपुग पनि हुन्छ, नपुग्छ भने सुनेर त्यसलाई सुधार पनि गर्नुपर्ने हुन्छ, अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यहाँ पनि दुईवटा बुँदा मैले नोट गरेको थिएँ होइन, र यहाँ आज सरले भन्दै गर्नु हुँदाखेरि पनि मलाई त्यो चेत चाहिँ बोध भएको छ र म यो कार्यक्रममा सिङ्गो बेलकोटगढी नगरपालिकालाई पनि धन्यवाद दिँदै मैले विदुरको न्यायिक समितिको कार्य अनुभवबारे यति नै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।